हेलो गाइस, नमस्कार सबैजनालाई। ल, अब हामीले अहिले भर्खर निङ्ग्रो लिएर आएको जङ्गलबाट है। गमलाको लागि माटो लिनु गएको थियौँ, त्यतिखेर अब दामी निङ्ग्रो भेट्यो, त्यही भएर एक मुठा लिएर आएको। अब अहिले खानासँग टक्क मजाले फ्राई गरेर चरर पारेर भुटेर दाल माम अनि निङ्ग्रो भुटेपछि सऱ्याम सऱ्याम खाइन्छ है, दामी हुन्छ है, अर्ग्यानिक हो यो फेरि। ल हेर्नुहोस् है, दामी छ, अहिले भर्खर टिपेर लिएर आएको। खाने बेलामा तपाईँहरूलाई देखाउँछौँ ल कस्तो हुन्छ। ल मेरो बाबुले खाना खाँदैछ, अब बाबुहरूले खाएपछि हामी खाने हो। कस्तो छ बाबु, मिठो छ? हो, ल खाऊ खाऊ। के को मासु बाबु यो?
भेडा।
हो, ल खाऊ, बिस्तारै खाऊ ल। बाबुले खाइसकेपछि बल्ल हामी खाने हो। आमामा कत्रो घाँस हालेको त ल, अब्बुई खतरा दियो त मेरो छोराले। मिठो छ छोरो? मेरो बाबुले दामी तरिकाले खाएर चाहिँ खाना चाहिँ। मिठो छ छोरो? हो, ल ल खाऊ खाऊ, बिस्तारै खाऊ। पिँढी खाऊ न। ल नमस्कार सबैजनालाई। अब हाम्रो सुरु हुन लाग्यो खानपिन है। यो आज चाहिँ भेडाको मासु माथि पहाडबाट लिएर आएको, यहाँ बहिनीकोमा काटेको थियो। यो कालो दाल, यो लोकल निङ्ग्रो यहीँ जङ्गलबाट लिएर आएको, राइस पनि लोकलै भइहाल्यो, ढुङ्ग्री, अनि यहाँनिर हाम्रो सलाद छ, काँक्रा, प्याज, खुर्सानी, कागती, यहाँ अचार छ फेरि धनियाँ टमाटरको। ल है, अब हामी सुरु गर्नु लाग्यो, तपाईँहरू पनि खानु है हामीसँग। ल आज चाहिँ लोकल भेडाको मासुसँग बाबा छोरी टक्क बसेर दिनु पर्यो। एभ्री वान गाइज, ल स्टार्ट गर्छु ल अब। हेलो एभ्री वान, नमस्ते। ल अब आज चाहिँ हामी मेरो छोरी र म खाना खाँदैछौँ है। कस्तो हुन्छ तपाईँहरूले यसो प्रतिक्रिया दिनु होला। अब यो चाहिँ लोकल भेडा हो होइन, माथि पहाडबाट लिएर आएको, यहीँ हाम्रो बहिनीकोमा काट्नु भएको थियो, त्यही भएर टक्क लिएर अब पकाएर चराम चराम दिने हो है साथीहरू, चराम चराम। अनि योसँग धराम धराम अम्बो कस्तो हुन्छ यसो गर्नु ल। एच ल दिएँ है अब। ल ल भनिदेऊ त मेरो छोरी, खाएँ ल भन न।
खाएँ ल गाइसहरू, आज हामीसँग चाहिँ यहाँ जङ्गलबाट ल्याउनु भएको बाबा मम्मीले न्युरो छ, अनि यहाँ जिम्बोले धानेको लोकल दाल। अब चाहिँ सुरु गरौँ।
ओके, let's go बाडी पपाप। हेलो अक्कबारे। ल है, अब अचार छ, दामी अचार छ। टक्क केबाट सुरु गरौँ त गाइस? लास्ट ढुङ्ग्रीबाट दिउँ है, ढुङ्ग्रीबाट ट्राम मलाई। ल मेरो छोरीले बनाएको ढुङ्ग्री, यो चाहिँ जङ्गलबाट,
म चाहिँ कालो दालबाट सुरु गर्छु।
ल ल, यो चाहिँ जङ्गलबाट टक्क टिपेर लिएर आएको निङ्ग्रो, अर्ग्यानिक दामी छ। ल यहीबाट सुरु गरौँ ल, कस्तो हुन्छ। ल खाएँ ल।
खाएँ ल गाइसहरू।
मासुबाट दिनु पऱ्यो नि त अब, लोकल भेडाबाट।
न्युरो, लोकल न्युरो।
बर मिठो छ ल।
दामी भएछ है।
पहाडबाट लिएर आएको भनेको पहाडकै हुन्छ क्या, दामी हुन्छ। यतातिरको त माथिको टेस्ट फरक पर्छ।
कस्तो रहेछ?
म हालिदिउँ।
हजुर। यो चाहिँ पहाडबाट ल्याएको भेडाको मासु।
ल है गाइस, चस हानौँ है, चस ल।
ढुङ्ग्री।
अझ खाने होइन? रस हो ल।
भयो।
खाने?
नाइ। यो अचार चाहिँ धनियाँ, टिमुर, टमाटरको अचार।
मिठो भएछ, पिरो छ।
छवटा हालेको खुर्सानी अक्कबारे।
मिठो छ भेडाको मासु चाहिँ है छोरी?
दामी छ। यो चाहिँ हाम्रो मम्मीले बनाउनु भएको स्पेसल।
लोकल निङ्ग्रो है गाइस, ल हेर्नु, जङ्गलबाट टिपेर लिएर आएको, यहीँ घर अगाडि जङ्गल छ कि, दामी फल्छ।
दामी भएछ।
निङ्ग्रो पनि कस्तो मिठो छ है।
काँक्रा। मिठो खालको रहेछ काँक्रा।
कालो दाल टक्क हाल्नु पऱ्यो अब। कालो दाल निङ्ग्रो मात्रै भए, मात्रै खाए पनि मिठो हुन्छ, तर माछा खाए पनि मिठो हुन्छ, तर यसमा खाए पनि मिठै हुन्छ।
निङ्ग्रो दामी भएछ।
कालो दाल पनि मिठो छ है।
दामी। जिम्बोले झारेको नि। दामी छ।
कस्तो मिठो हौ। त कालो दाल पनि ओभर दामी भएछ। मेरो बुढीलाई अब राइस ल्याऊ है भन्नु पऱ्यो अब।
साथी, अब धेरै नखानु भन्थ्यो डक्टरले, के गर्नु अब खानु परिहाल्यो। त्यही पनि मासुसँग दिनै पर्यो, भेडाकोसँग पो। यस्तो मिक्स गरेर खानु दामी हुन्छ, मासु, ग्रेभी, राइस।
अब हाम्रो नेक्स्ट भिडियो चाहिँ बब्बाल बब्बाल आउँदैछ, हाम्रो च्यालेन्जहरू आउँदैछ होइन त?
लास्ट पिरो छ खुर्सानी पनि, अचार झन् 6वटा अकबरे खुर्सानी हालेर छोरीले बनाएको रे, दामी छ, पिरो ओभर छ। कस्तो भयो छोरी?
दामी भएछ, मिठो। मम्मीले फेरि दामी बनाउनुहुन्छ, बेस्ट।
ल अब लास्ट लास्ट भयो कि टक्क सराप सुरुप झ्राम झ्रुम दिनु पऱ्यो नि त हो। यसरी मिक्स गरेर टक्क मासु हालेर यसरी भातसँग चरामा अहिले खुर्सानी खायो सिमलेर, अचार पनि लास्ट पिरो खुर्सानी खाइयो कि ओभर भयो। ढुङ्ग्री पनि मिठो भँदैछ है, खाऊ सुप।
खान्छु।
अचार पुग्यो।
पुग्यो। मेरो चाहिँ फुपूहरूको च्यानल पनि छ होइन गाइसहरू। अब हामी पनि मेरो पनि यो एससी सकेर छुट्टीको बेलामा किन स्टार्ट नगरौँ भनेर हामीले पनि सुरु गरेको। आशा छ तपाईँहरू सबैले माया गरिदिनुहुन्छ भने, साथ सपोर्ट दिनुहुन्छ भने आशाको साथ हामीले भिडियोहरू बनाइरहेको छौँ। सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला गाइसहरू,
अनि बेल आइकनमा गएर टड्याङ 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 पनि गर्नु ल।
क्लिक पनि गर्नु।
अनि हामीले हालेपछि तपाईँको मोबाइलमा टड्याङ टड्याङ गरेर आउँछ, फेरि हेर्दा दामी हुन्छ नि फेरि।
मेरो तिनजना फुपूहरू हुन्छ, एकजना बिहान फ्यामिली भाइब्स हुनुहुन्छ, उहाँ चाहिँ काठमाडौँको हो, अनि पोखरामा हुनुहुन्छ एकजना, अनि दुईजना चाहिँ जर्मनमा हुनुहुन्छ, शेर्पा फ्यामिली, गुरुङ फ्यामिली र बिहान फ्यामिली भाइब्स।
आशा छ सबैले हामीलाई पनि माया गरिदिन्छ भन्ने।
माया गर्दै गर्नु होला मेरो छोरीलाई र मलाई, मेरो फ्यामिलीलाई। त्यसपछि यस्तै भिडियोहरू, राम्रो राम्रो भिडियोहरू तपाईँहरूलाई अपलोड गर्दै आउनेछन्।
दामी दामी भिडियोहरू, च्यालेन्जहरू आउँदैछ भोलि पर्सितिर, वेटिङमा बस्नु गाइसहरू।
भेडाको मासु चाहिँ दामी भएछ है।
कति पैसा खाएको फेरि भेडाको मासु, खालि पोर्क चिकन पोर्क चिकन बफ भइरहेको थियो।
हामी भेडाको मासु चाहिँ अब लमजुङतिर गएको बेला मात्रै खान्छौँ होइन, मेरो ससुरालतिर त्यता मात्रै काट्छ होइन, यतातिर त्यति खासै हुँदैन।
दामी हो, दामी हुन्छ क्या फेरि।
लमजुङतिर हामी गएर खाँदा चाहिँ राम्रो एकदम मिठो हुन्छ। आमाहरूको घरतिर जाँदाखेरि, मेरो छोरीहरू छोराहरू बुढीहरू जाँदाखेरि त्यतातिर खान्छौँ होइन। कुनै बेला गयौँ भने फेरि भिडियो हालौँला, हेर्दै गर्नु होला। हाम्रो लमजुङको आमाहरूलाई पनि एकदम धेरै माया छ, मिस you.
धेरै धेरै माया।
छोरीहरू, बहिनीको छोरीहरू, छोराहरू हुनुहुन्छ वहीँनिर होइन, सबलाई सम्झेको छ यहीँबाट। ल यस्तै छ, अब के गर्नु होइन, कुनै दिन समय मिल्यो भने सँगै बसेर फेरि यस्तै भिडियो बनाउँला।
म चाहिँ खाना खाइसकेँ, अब सुप खान्छु ल गाइसहरू। मिठो भएछ नि,
दामी भयो।
चक्किलो छ, मिठो
पाहाडको भनेको पाहाडकै हुन्छ क्या, ओभर टेस्ट हुन्छ। ल है गाइस, दुई थाल भात खाइयो होइन, दामी भयो, ल मिठो भयो। होइन छोरी?
दामी।
यस्तो टोकेको यो यहाँ गएर यसरी अड्केर टप्प नमिलेको क्या, यहाँनिर अड्के अड्केको यता त बिचरा खाप
दाँतमा, बिचमा दाँतमा यस्तो अब ग्याप भएको बेफाइदा।
होइन होइन, त्यो क्यापमा क्याप हाल्छ नि दाँतमा, त्यस्तो क्याप जस्तो गरेर टक्क गरेर अड्केको क्या यहाँनिर है। यता निकाल्दैन उता निकाल्दैन भनेर त्यहाँ अड्केर मुखमा चलाएर आयो क्या मैले। यस्तो हाँसेर गयो क्या। अचार खाइसकेन, अब 6वटा खुर्सानी हालेर मेरो छोरीले बनाएको।
पिरो मिठो भएको छ एकदम मिठो।
खुर्सानी पनि खुर्सानी खाएको ओभर पिरो भयो।
काँक्रा पनि कस्तो मिठो रहेछ।
आज त लेमन हाल्नै बिर्सेछु हौ।
अब मिठो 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 खाएपछि
काँक्रा पनि पहाडे काँक्रा मिठो छ हौ, माथिबाट झरेको।
गुलो कस्तो मिठो छ।
ढुङ्ग्री खाऊ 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 न, खाऊ, म दाल खान्छु।
भयो खानु।
लास्टको गरौँ।
अब खाऊ भनेपछि खानै पऱ्यो गाइसहरू, खाएँ ल।
लास्टमा यस्तो घोलेर दाल सुरुप्प पिउँदाखेरि कस्तो मिठो हुन्छ है, कालो दाल त्यही पनि। ल गाइस, अब हामीले सब खाइसक्यौँ। मेरो छोरीले पनि पुरै सक्यो होइन, मैले पनि सकेँ।
सब ए टु जेड सबै।
अलिअलि सलाद थियो, अब त्यो अलिअलि खाइसकिनँ, यो खुर्सानी खाइसकिनँ हो, यो अचार छ अलिअलि। ल छोरी केही भन्नु छ भने भनिदेऊ।
तपाईँलाई आज हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि त्यही हो, अब बिस्तारै बिस्तारै हाम्रो राम्रो राम्रो भिडियो आउँदैछ।
तपाईँहरूले मन पराइदिन्छ भन्ने ठुलो आशा राखेको छौँ। र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु चाहिँ कृपया नबिर्सिनु होला। आजको लागि चाहिँ यति नै।
Bye bye everyone, love you all.
बिल्ली हाम्रो घरको